पत्रकारितामा जुन हिसाबको उल्लेखनीय कन्ट्रिब्युसन एउटा छ, त्यो चाहिँ हामीले बिर्सिनु भएन। त्यसैले यहाँहरू सबैजनालाई शुभकामना। म नम्रता श्रेष्ठ, चिनिनु पर्दा चाहिँ मिस नेपाल 2020 र योभन्दा अगाडि प्राइम टेलिभिजनमै हजुरहरूले मलाई एज अ होस्ट नै देखिराख्नु भएको होला, कमेडी दरबार भन्ने एउटा सो जुन भर्खरै सिजन 1 ऱ्यापअप भइसकेको छ र प्राइम टेलिभिजन्समै अब चाहिँ म सिङ्गिङ स्टार नेपालमा आबद्ध भएको छु। अघि दाईहरूले भनिसक्नुभयो, अर्ग्यानिकमा उहाँहरूले धेरै एक्सप्लेन गरिसक्नुभयो, मैले त्यसमा एक्सप्लेन गर्नु पर्दैन। तर योभन्दा अगाडि पनि नेसनल लेभलकै फ्रेन्चाइजी सो मैले पहिला पनि होस्ट गरेको हो र लोकदोहोरीको फर्मेटमा होस्ट गरिसकेको हो र यो एउटा चाहिँ सिङ्गिङ सो यस्तो छ जुन चाहिँ कुनै फ्रेन्चाइज छैन, हामी भनौँ न हाम्रो अर्ग्यानिक भन्नुपर्दाखेरि, जुन चाहिँ हामीले सुरुबाट सुरु गरेका छौँ सबैजना मिलेर। र त्यसमा सुरु सुरुमा अलिअलि स्ट्रगल्सहरू त भइहाल्छ, अलिअलि सङ्घर्ष बाधा अडचनहरू त आइहाल्छ, तर त्यो हुँदाहुँदै पनि अहिले हामी ग्रान्ड प्रिमियरसम्म आइपुगिसकेको छौँ र अब चाहिँ सोलाई फुल फ्लेज्ड रूपमा अगाडि लग्नुको लागि सबैजनाको सहभागिता रहेको छ। अघि हाम्रो 15जना कन्टेस्टेन्ट्स पनि यहाँहरूले हेरिसक्नु भएको छ। 101 गायक हुनुहुन्छ र हाम्रो जजेसहरूलाई कति गाह्रो भएको थियो त्यति बेलामा सेलेक्ट गर्नलाई, त्यो हामीले प्रत्यक्ष रूपमा पनि देखेका थियौँ। सिङ्गिङ स्टारमा आबद्ध हुन पाउँदाखेरि धेरै खुसी छु म। धेरै नै राम्रो टिम पनि हुनुहुन्छ, केही नयाँ गरौँ न भन्ने खालको हुनुहुन्छ र अफ क्यामरा पनि एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ सबैजना। त्यसैले उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ एकदम एकदम एकदमै खुसी छु। अब हामीलाई चाहिएको भनेको हजुरहरूको साथ र सपोर्ट हो। यति भन्दै यो यति स्पेस दिनुभयो मलाई, मेरो कुरा धैर्य धारण गरेर सुनिदिनु भयो, thank you so much. र सिङ्गिङ स्टार नेपालको लागि पनि हामी सम्पूर्ण टिमलाई अल the very best, अझै राम्रो गर्नेछौँ। Thank you so much.
मा आइपुगेका छौँ। हाम्रो ग्रान्ड प्रिमियर सुट भइसकेको छ र हाम्रा टप 15 कन्टेस्टेन्टहरू त्यहाँ पुगिसक्नु भएको छ। डिजिटल अडिसन, फिजिकल अडिसन र फेसअप राउन्ड हुँदै उहाँहरू टप 15मा पर्न सफल भइसक्नु भएको छ। यो 81 राखिएको कार्यक्रम भएको हुनाले हाम्रा केही गायक मित्रहरू यहाँ आइसक्नु भएको छ। मैले उहाँहरूलाई गायक भनिरहँदा सबै ठाउँमा प्रतिस्पर्धा भन्ने ठाउँमा आज मैले उहाँहरूलाई यहाँ गायक किन भनिरहेको छु भने सिङ्गिङ स्टार नेपालको प्रथम हुने व्यक्तिले पाउनेछ 20 लाख नगद, साथै विभिन्न गिफ्ट ह्याम्पर। र जो विनर हुँदैन अथवा भनौँ ग्रान्ड प्रिमियरमा पुगिसक्नुभएका 15जना कन्टेस्टेन्टहरूलाई सिङ्गिङ स्टारले आफ्नो गीत रेकर्ड गर्न दिने सुवर्ण मौका दिने घोषणा गरिसकेको छ र त्यो घोषणा यहाँ पनि गर्न चाहन्छु हजुरहरू समक्ष, होइन? त्यो घोषणा भोलि पर्सिको हाम्रो टेलिभिजनबाट पनि अनेर हुन्छ, त्योभन्दा अगाडि यहाँहरूलाई जानकारी दिनुपर्ने हुन्छ। 20 लाख र विभिन्न ट्रफीका साथ विनरले प्राप्त गर्नुहुनेछ भने टप 15 कन्टेस्टेन्टले गीत रेकर्ड गर्न पाउने अवसर प्राप्त हुनेछ। यो पनि एउटा विशेष रहन सक्छ नेपाली रियालिटी सोहरूमा है। यो जानकारी पछाडि अझै हाम्रा कन्टेस्टेन्टहरू आउँदै हुनुहुन्छ, उहाँहरूले आफ्नो परिचय दिनुहुन्छ, यहाँहरूलाई कन्टेन्ट पनि हुन्छ, एक लाइन गुनगुनाउनु पनि हुन्छ। उहाँहरूको बारेमा यहाँहरूले जति सक्दो मिडियामा ल्याइदिन्छौँ, नेपाली कला साहित्य त्यसरी नै अगाडि जानेछ भन्ने आशा गरेका छौँ। आउनुहोस्।
र हामीले यो जुन सिङ्गिङ स्टार नेपाल सो ल्याएका छौँ, यो चाहिँ एकदमै अर्ग्यानिक भन्नुपर्छ होइन। अब यो चाहिँ हाम्रो आफ्नै कुनै फ्रेन्चाइजिस होइन, यो हाम्रो आफ्नै सो हो। त्यही भएको कारणले गर्दा पनि हाम्रो जुन टिम छ, हाम्रो जति पनि अहिले यो टिममा हामीले काम गरेको छौँ, हामीले यो अहिले तत्कालै हामीले डिसिसन गरेर गरेको पनि होइन, लगभग हामीले 1.5-2 वर्ष अगाडिदेखि नै हाम्रो प्लानहरू थियो। त्यही अनुसारै हाम्रो यो टिम भएर हामीले काम गरेका छौँ। र जुन किसिमले अहिले मलाई यो टिमले चाहिँ मलाई यो म्युजिक कोचको रूपमा चाहिँ उहाँहरूले चाहिँ मलाई जुन जिम्मा दिनुभएको छ होइन, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तर उहाँहरूको सम्मान र उहाँहरूको सिलेक्सन यो जुत्ताले हुनु भनेको लाज पर्ने कुरा एउटा जज भयो।
मैले हजुरलाई एन्सर दिइसकेँ, भर्खरै एन्सर दिइसकेँ मैले। तपाईँको यही कुरा वेस्टमा एक्सेप्टेबल हुन्छ के। म वेस्टमा पढ्न जाँदाखेरि मेरो फ्रेन्ड्सहरू भनौँ न क्लास सकेपछि किताब राखेर बस्थेँ क्या। That's not an issue for them. हामीलाई सरस्वती हो नि त किताब त, हामी सक्दैनौँ त्यो गर्नु। त्यो भने कल्चरल डिफ्रेन्सले धेरै कुराहरू म्याटर गर्छ। हामीलाई हाम्रो कल्चरले त्यो दिँदैन भन्ने कुरा मात्रै हो। तर हामी हाम्रै कल्चरभित्र पनि विभिन्न माइन्डसेट्सहरू आइसक्यो, इभल्भ भइसक्यौँ हामी, धेरै कुराले इभल्भ भइसक्यौँ। कसैको त्यो कसैलाई एकदमै स्टाइलिस लाग्न सक्छ, कसैलाई मन नपर्न सक्छ। त्यो डिफ्रेन्सेस अफ ओपिनियन मात्रै, अरू खासै त्यस्तो केही मैले हुँदै हुँदैन भनेर पनि भन्न सकिनँ, अथवा ठिकै हो पनि भन्न सक्दिनँ।
यसमा यस्तो छ नि त सर, अब जस्तै समथिङ उहाँ जजले चाहिँ गर्दाखेरि मात्र विवादमा आउने, त्योभन्दा अगाडिको जजहरूले धेरै मान्छेले गरिसकेको थिए, तर एउटा व्यक्तिले गरिसकेपछि सायद योमा अलि जातले गर्दा पनि हो कि भन्ने पनि एउटा सोसियल मिडियामा एक किसिमको टिप्पणी हल्ला थियो।
त्यो त अब त्यो कुरालाई मैले कसरी मूल्याङ्कन गर्नु कि अब
यो किसिमलाई कसरी हेर्नु? होइन, तपाईँ एउटा जज भएको नाताले मैले तपाईँको ओपिनियन राखेको छु।
हाम्रो सिङ्गिङ स्टार नेपालको कुरा गरौँ है विशेष गरी, किनभने आज हामी सिङ्गिङ स्टार नेपालको कुरा गरिरहेछौँ। सायद हामी अन्तै गइसक्यौँ के गफमा, I don't want to go there है। हाम्रो सिङ्गिङ स्टार नेपालमा तपाईँले एकचोटि हेर्नुहोस्, हामीले स्वतः हात प्रयोग गरेका छौँ, एकदम हात, एकदम विभिन्न तरिकाले हात प्रयोग गरेका छौँ, एकदम रिदमिक प्याटर्नले हात प्रयोग गरेका छौँ हामीले, अनि एउटा सम्मान गरेका छौँ हामीले आर्टिस्टको। तपाईँले हेर्नुहोस् यो कुरा, सुन्नुहोस्, अनि बल्ल फेरि भेटौँला, फेरि गफ गरौँला होइन। So yeah, let's talk about Singing Star Nepal.